नमस्कार, म श्रीदेव भट्टराई। सर्वप्रथम नमस्कार।
नमस्कार।
ज्योतिषलाई साँच्चै भन्नुपर्दा सामान्य गाउँले भाषामा दुई चार रुपियाँ पैसा लिने हैन, अनि भविष्यको बारेमा हेरिदिने, चिना बनाइदिने ग्रह अनुसारले। अनि कसैले त अब ज्योतिषलाई हल्का रूपमा पनि हेरिन्छ भने कुनै समस्या पर्यो भने ज्योतिषलाई ठुलै रूपमा पनि हेरिन्छ, अवस्था अनुसारले मात्रै हेरिन्छ।
हेरिन्छ, हेरिन्छ।
अनि अब पोलिटिकलको रूपमा हेर्ने हो भने अथवा विभिन्न सङ्घ संस्थाको रूपमा कला क्षेत्रमा पनि म छु होइन, यसको संस्थामा चाहिँ विभिन्न काम हुन्छन्, अध्यक्ष उपाध्यक्षहरू हुन्छन्, यसमा बसेर भाइरल पोस्टमा बसेर धेरै कामहरू हुन्छन् होइन। तर यो ज्योतिषको चाहिँ संस्था छ कि छैन भनेर धेरैले सोध्नुहुन्छ।
हजुर।
अनि संस्था छ भने कुन संस्था छ, कहाँ छ, के काम गर्छ ज्योतिषले भन्नुहुन्छ। तर तपाईँ जतिको योग्य व्यक्ति सायद नभएरै होला, हजुरलाई सबैले माया गरेर ल्याउनु भयो, भर्खरै अधिवेशन भयो, त्यसबाट तपाईँ चौथो अधिवेशनबाट चौथो कार्यकालको लागि अध्यक्ष निर्वाचित हुनुभयो, त्यसको लागि तपाईँलाई बधाई पनि छ होइन।
धन्यवाद। हजुर।
ज्योतिष सङ्घले के गर्छ, हजुर त अध्यक्ष हुनुहुन्छ होइन, के के काम गर्छ, कस्तो कस्तो खालको काम गर्छ, यसको बारेमा के बताइदिनुहोस् न।
धन्यवाद। विशेष चाहिँ अब अहिलेसम्म मलाई के कुरा आयो भनेदेखि सबैले चाहिँ तपाईँहरूको सङ्घ संस्था छ भने कस्तो छ, तपाईँको सङ्घ संस्थामा कसरी काम गर्नुहुन्छ, महाअधिवेशन हुन्छ, अध्यक्ष छानिन्छ, कसरी छानिन्छ, अचम्म प्रकारले सोध्छ कि। किनभने यो ज्योतिष शास्त्र चाहिँ एक प्रकारले भनौँ भने एउटा तिरस्कृत मान्छेको नजरमा नि शास्त्र पनि हो कि खास चाहिँ नि, त्यसरी बुझ्छन् पनि मान्छेले नि। तर ज्योतिष शास्त्र भनेको त एउटा महान शास्त्र हो होइन, वेदको तेस्रो अङ्ग। यसमा यति भास छ, जस्तै त अब आज यो ज्योतिष महाअधिवेशनको विषयमा पनि तपाईँलाई एक दुईवटा मैले देखाउनु खोज्छु, आज देखाउँछु। विशेष चाहिँ के छ भनेदेखि ज्योतिषमा म तेस्रोपल्ट, अब चौथोपल्ट अध्यक्ष भएँ। यसपालि मैले रिटायर लिनुपर्ने थियो, लिइनँ। अब साथीहरूले चाहिँ तपाईँ लास्ट एकपल्ट बस्दिनुहोस् न भनेर सल्लाह दिए। ओके। अनि के छ भनेदेखि हाम्रोमा चाहिँ संस्थाहरू छन् कि, हाम्रोमा चारवटा संस्था छ क्या। चारवटा संस्थामा हाम्रो दक्षिण एसियाली ज्योतिष महासङ्घ सबैभन्दा मजबुत दक्षिण एसियाली ज्योतिष महासङ्घ छ, विश्व ज्योतिष महासङ्घ छ, नेपाल ज्योतिष परिषद छ, महिला ज्योतिष छ कि। चारवटा संस्था छन्, महिला ज्योतिष पनि छ है हाम्रोमा। अब यसमा के हुन्छ भन्दाखेरि अब विश्व ज्योतिष महासङ्घले त वर्ल्ड वाइज हाम्रो विश्व ज्योतिषमा मात्रै 40वटा देशमा छ, अहिले 42वटा देशमा चाहिँ हाम्रो सङ्घ संस्थाहरू पुगिसकेको छ। दक्षिण एसियाली ज्योतिष महासङ्घ भनेको यसले चाहिँ यो सार्क स्तरीय 7वटा देशमा छ हाम्रो। त्यसमा चाहिँ पाकिस्तान र अफगानिस्तानमा चाहिँ हाम्रो छैन, अरू सबै देशहरूमा छ। भारतमा भइगयो, बङ्गलादेश भइगयो, श्रीलङ्का भइगयो, भुटान, यी सबैतिर छ हाम्रोमा। अब संस्थाहरू छन्, संस्थाहरू भइसकेपछि हामी संस्थामा कसरी काम गर्छौँ, संस्था कसरी चल्छ भन्ने कुराहरू पनि यहाँनिर आयो नि त है। संस्थामा चाहिँ दक्षिण एसियाली ज्योतिष महासङ्घ चाहिँ सबैभन्दा मजबुत छ हाम्रोमा चाहिँ। यो चाहिँ 2052 सालबाट सुरु भएको यो संस्था चाहिँ। त्यो 2052 सालबाट सुरु भएर यसले चाहिँ 2060 साल वैशाख 5 गते चाहिँ वैधानिकता पायो कि गभर्मेन्टबाट चाहिँ। तर हामीले के गर्यौँ भनेदेखि दक्षिण एसियाली ज्योतिष महासङ्घलाई चाहिँ फेडरेसन बनायौँ। फेडरेसन भइसकेपछि दक्षिण एसियाली महासङ्घको केन्द्रीय अफिस चाहिँ नेपालमा रहन्छ, त्यो अर्को देशमा जाँदैन। अनि सधैँ अनि दक्षिण एसियाली ज्योतिष महासङ्घको अध्यक्ष चाहिँ नेपालकै हुन्छ कि। यो चाहिँ हामीले बनायौँ नि। अब बनाइसकेपछि अब हाम्रो दक्षिण एसियाली ज्योतिष महासङ्घ भइसकेपछि हाम्रो दक्षिण एसियाली ज्योतिष महासङ्घमा 7वटै प्रदेशमा, अहिले 4वटा प्रदेशमा चाहिँ मजबुत टिम छ है। त्यसमा पनि हाम्रो प्रदेश समितिहरू पनि छ, प्रदेश समितिहरू छ। अब त्यहाँबाट चाहिँ हामीले कसरी काम गर्छौँ भन्दाखेरि नेपाल ज्योतिष परिषदले चाहिँ नेपालभरिको गर्छ, दक्षिण एसियाली ज्योतिष महासङ्घले दक्षिण एसियाभरि गर्छ, विश्व ज्योतिष महासङ्घले त विश्वमा, विश्व ज्योतिष महासङ्घको पनि केन्द्रीय अफिस नेपालमै र अध्यक्ष नेपालकै हुनुपर्ने। यस्तो छ कि यस्तो बनाएको छौँ हामीले।
थाहा छैन,
थाहा छैन नि त। यसको कारण के छ भन्दाखेरि यो ज्योतिष भने त यस्तो यस्तो ठुलो क्षेत्र हो कि अब यो चाहिँ आज म किन देखाउन खोजिरहेको छु, यसको रिसर्च कसरी हुन्छ, कार्यपत्र कसरी पेस गर्छौँ र हाम्रो प्रकारले भन्ने कुराहरू। अब म यो त विशेष तन्त्रको प्रोजेक्ट हो हाम्रो यो चाहिँ। यो तन्त्रमा चाहिँ तन्त्र र वैदिक ज्योतिषमा के फरक छ, तन्त्र कति एकुरेसी छ भन्ने कुराहरू बताउन खोज्दाखेरि हामीले चाहिँ महासङ्घ कसरी काम गर्छ भन्ने पहिला त देखाउनु पऱ्यो मान्छेलाई। भारतवर्षमा भयो, बङ्गलादेशमा भयो, बङ्गलादेशमा मात्रै हाम्रोमा धेरै टिममा म एकपल्ट बङ्गलादेश गएको थिएँ, त्यहाँनिर मैले 95 जना मुस्लिमहरूलाई ज्योतिष बनाएर आयो कि, त्यो चाहिँ भाषाको कारण। त्यो भाषा ज्ञान हुनु पनि ठुलो कुरो रहेछ कि खास चाहिँ।
ओहो हो हो, हजुर।
फेरि हाम्रो टिममा यस्तो इन्टेलिजेन्ट व्यक्तित्वहरू छन्। दक्षिण एसियाली ज्योतिष महासङ्घमा आजसम्मको अध्यक्षहरू हेर्नुहोस् न, प्रथम अध्यक्ष चाहिँ पण्डित धर्मराज रेग्मी हुनुहुन्थ्यो कि, उहाँ चाहिँ अति विद्वान। उहाँको चाहिँ फेरि तान्त्रिक पनि थियो कि, तिनी चाहिँ तान्त्रिकहरूको मृत्यु चाहिँ एकदम नराम्रो हुन्छ कि फेरि तन्त्र गर्नु हुँदैन नि, तन्त्रको विषयमा तन्त्र नगर्नुहोस् भन्ने सल्लाह दिन्छु नि।
हो र?
बुद्ध भगवान्ले गरे, कृष्णले गरे, कसैले गरे, गरेन नि, गरे बुझे अनि छोडिदिए कि।
ओहो, गरेन।
तन्त्र त्यति डेन्जर चिज हो।
तर शिवले चाहिँ गर्नुभयो नि त, संसार चलाउन सक्ने क्षमता हो, तर विष्णुले गर्नु भएन फेरि होइन?
शिव त अब चलाउने नै हो। त्यो के छ भन्दाखेरि उनको चाहिँ के अरे प्रथम अध्यक्षको मृत्यु चाहिँ उनी चाहिँ एउटा के अरे मेन्टली डिसअर्डर जस्तो भयो अन्तिममा गएर के।
ए
अनि घरमा कोही पनि नभएको बेलामा माथिबाट झरेर मरे के। त्यस्ता विद्वान मान्छे सबै उनका छोराछोरीहरू एकदम पढी लेखेका विद्वानहरू छन्, त्यही दिन नहुनु तन्त्रमा त्यस्तो हुन्छ क्या। जस्तै हामीले, म पनि तन्त्र गर्छु नि, मृत्यु यति डेन्जर छ त्यो मलाई थाहा छ कि खास चाहिँ, तर पनि गर्नुपर्छ, रिसर्च हो नि त।
हो हो,
अनि त्यहाँबाट प्रथम उहाँ भए, दोस्रोमा चाहिँ ज्योतिषहरूको चाहिँ अध्यक्ष हुन् क्या, फेरि ज्योतिषको अध्यक्ष हुन्।
ए
अनि त्यहाँबाट पूर्णचन्द्र ढुङ्गेल हुनुहुन्थ्यो। यति विद्वानहरू उनी 90 क्रस गरेको अहिले पनि। यिनको त कस्तो छ भनेदेखि संस्कृत पनि धारा प्रवाह, हामीले इङ्ग्लिस बोलेको जस्तै बोल्छन् कि खास चाहिँ।
है
हामीले भनौँ है, सरी, उहाँले त धारा प्रवाह के अरे विदेशीले इङ्ग्लिस बोलेको जस्तो त्यस्तो संस्कृतमा त्यस्तो भाषणहरू गर्छन् कि खास है। त्यहाँबाट डाक्टर लोकराज पौडेलज्यू, उहाँ पनि एउटा विद्वान मान्छे हो र यो साङ्गठनिक रूपमा उहाँ चाहिँ फाउन्डर नै हो क्या जेएसको पनि, हाम्रो चाहिँ भीष्म पितामह भने जस्तो उहाँ चाहिँ हाम्रो सबैभन्दा सुरुवातदेखि नै उ गर्ने उहाँ हुनुहुन्थ्यो। त्यहाँबाट चाहिँ मेरो कार्यकाल आयो। हाम्रो कार्यकाल 2017मा चाहिँ हामीले, मलाई चाहिँ इन्डोनेसियाको बालीमा त्यहाँनिर चाहिँ नोमिनेट गरेको।
ए बालीमा कार्यक्रम
त्यहाँको राजा, त्यहाँको बडा गुरुले नै मलाई दक्षिण एसियाली ज्योतिष महासङ्घको अध्यक्षको सर्टिफाई गरेका छन् कि। अब त्यहाँबाट पनि अब 9 वर्ष चलाएँ, त्यहाँबाट अहिले आएर चौथो स्थानमा आइसकेका छौँ। अब हामीले हाम्रो महाधिवेशन कसरी गर्छन्, अब पार्टीहरूको मात्रै देखेको छन् मान्छेले है, अब त्यो अधिवेशन कसरी गर्छन् त्यो पनि देखाउनु खोजेको आज मैले।
हो हो,
त्यो कस्तो कस्तो मान्छेहरू आउँछन्, कसो कसरी गर्छौँ भनेर।
त्यही त, कस्तो कस्तो मान्छेहरू आउँछन् होइन, क्याटेगोरी के के हो त्यसको होइन?
अब हाम्रो नेपालमा हामीसँग आबद्ध झन्डै झन्डै 12,000 ज्योतिषी छन्।
अब
हाम्रो आकलनमा नेपालमा 50,000 ज्योतिषी छन्। 77 जिल्लामा हाम्रो सङ्घ संस्थाहरू छ। यो त यस्तो प्रकारले बृहत प्रकारले गइरहेछ छन्।
छ त, छ छ छ
इन्डियामा मिनिमम 2 लाख ज्योतिष छन् है।
इन्डियामा मात्रै।
अब यसको पर्सेन्टेजहरू वर्ल्ड वाइजमा हाम्रो कस्तो छ भन्ने कुराहरू यस्तो खतरा चिजहरू छ। त्यो तन्त्र ज्योतिषमा मैले भन्नुको लागि फर्स्ट यो देखाउनु खोजेको आज चाहिँ है।
हजुर,
अब यसलाई देखाउनुको लागि चाहिँ के छ भन्दाखेरि अब मैले किन हाम्रोमा कस्ता कस्ता मान्छेहरू छन् भनेर पनि देखाउनु पर्ने हुन्छ होइन।
हो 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 हो,
कस्ता कस्ता मान्छेहरूले हामीले सपोर्ट गरेका छन् साइन्सको जगतमा। अब हेर्नुहोस् न, हाम्रो उपाध्यक्षहरूमा पनि हाम्रोमा के छ भनेदेखि संस्कृत एकदम धारा प्रवाह बोल्ने गुरुहरू छन्, उनीहरूलाई त्यही विषयमा लान्छौँ। इङ्ग्लिसमा त्यस्तै एक्सपर्ट मान्छेहरू छन् हाम्रै त्यस्तो छन्। अब बङ्गला त्यस्तै स्मार्ट बोल्ने होइन। मुस्लिमहरू चाहिँ छैनन् हाम्रोमा त्यो बोल्ने खालको, यहाँ चाहिँ छैनन्, त्यो चाहिँ छैनन्।
यहाँ चाहिँ छैनन्।
नेपाली त सबैले बोले, हिन्दी सबैले बोलिहाल्छन् होइन। त्यस्तो मान्छेहरू पनि हाम्रोमा छन्। अनि रिसर्चको बेसमा चाहिँ अब तन्त्रको विषयमा त मैले रिसर्च गर्छु। तन्त्रको विषयमा त हामी त अब तपाईँलाई थाहा छँदैछ हामी कति डिपली गएको छौँ। मेरो कुरा चाहिँ अब मान्छेले त वैदिक ज्योतिषी मात्रै बुझेका छन्, ज्योतिषी भनेको टुपी पालेका है, झोला भएको बाटोमा बस्ने मात्रै देखिरहेछ, कस्तो स्मार्ट प्रकारले हुन्छन् होइन, त्यो हुन्छ नि त।
बाटोमा बस्ने होइन, केही यसो एउटा पात्रो सत्रो बोकेर होइन, ट्याप्प टक्क त्यो रूपलाई मात्रै हेरेका छन्। तर त मलाई सोध्न मन लागेको छ यो कस्तो भने हजुरहरू जस्तो भन्नुभयो भने 50,000 जना जति छन् होइन, तर प्राय नेपालमा होइन ज्योतिषीहरू, तर हाम्रो यसमा आबद्ध लाइसेन्स प्राप्त गरेर मात्रै ज्योतिष गर्न पाउने त्यस्तो सिस्टमहरू छ कि छैन होइन?
छ
आबद्ध भएकोहरूलाई, कार्ड भएकोलाई मात्रै ज्योतिष गर्न दिने छ कि छैन?
त्यो चाहिँ यस्तो छ, हाम्रो ज्योतिषीहरूमा चाहिँ हाम्रोमा जति पनि आबद्ध भएको संस्था छन् नि, मेम्बरहरू छन् नि, उनीहरूले चाहिँ गभर्मेन्टलाई ट्याक्स तिरेर गर्नुपर्ने हुन्छ।
अब खुल्ला रूपमा छ कि बा? हजुर,
यदि ट्याक्स तिरेनन् भनेदेखि उनीहरूलाई कारवाही गर्छौँ हामीले, त्यो पनि गऱ्यौँ हामीले। तर हामीलाई त सजिलो छ नि, ट्याक्स नतिर्दा पनि हुन्छ, कसले आएर कति बजी के थाहा पाउने,
के थाहा पाउने होइन, कति आएको त्यो त चिट केही हुँदैन, मनका कुरा हुन् होइन।
केही हुँदैन। त्यो चाहिँ हामीले चाहिँ ट्याक्स तिरेर अनि मात्रै ज्योतिष हेर्नु भनेर उनीहरूलाई सल्लाह दिन्छौँ। हामी चेक पनि गर्छौँ यो विषयमा। हाम्रोमा साइन्टिस्टहरू पनि छन् क्या हाम्रोमा, साइन्टिस्टहरू पनि छन्, उनीहरूले पनि रिसर्च गर्छन् होइन।
हो,
अब जस्तै साइन्टिस्टहरूले अहिले फिजिक्सको मान्छेहरूले पनि के गरिरहेछन् भनेदेखि वेद पढिरहेछन् कि, वेद पढिरहेछ, गीता पढिरहेका छन्, उनीहरूले त्यो भित्रबाट लिएर गरिरहेछन्। अहिले विदेशमा त अब जस्तै विश्व ज्योतिष महासङ्घको अहिले म दक्षिण एसियादेखि बाहिर जाँदाखेरि जस्तै मैले तन्त्रमा त म बाहिर जान्छु नि त, जाँदाखेरि के हुन्छ भन्दाखेरि हाम्रो नेपाल नै यस्तो भूमि हो जहाँबाट चाहिँ विदेशीहरूले यहाँबाट चाहिँ जिस्ट लिएर गएर उनीहरूले चाहिँ इम्प्लिमेन्ट गरे के, खास चाहिँ इम्प्लिमेन्ट गरे।
हजुर। हो गरे हो।
उनीहरू त जिरो थिए, केही पनि थिएन नि त होइन। अब यसको कुराहरू त मैले ल्याउँछु,
यो दर्शकले अथवा धेरै मान्छेहरूले पढे लेखेकाले चाहिँ स्वीकार्नुहुन्छ कुरालाई चाहिँ फेरि।
स्वीकार्छन्। कसरी भन्दाखेरि त्यसलाई विथ प्रुफ जानु पर्यो हामीले।
हो
विथ प्रुफ जाँदाखेरि चाहिँ मैले त्यो प्रोजेक्ट वाइज बताउनु पर्यो क्या कसरी कसरी भनेर।
हो हो
तर आज चाहिँ म तपाईँलाई विशेष के भन्छ भनेदेखि हामीले इन्टरनेसनल लेभलमा के अरे भारतवर्ष, नेपाल, श्रीलङ्का, भुटान यिनीहरूमा त अन्तर्राष्ट्रिय कार्यक्रमहरू गर्छौँ गर्छौँ होइन।
हो।
हाम्रो मलेसियामा गऱ्यौँ हामीले होइन, एकदम ठुलो कार्यक्रम गरेको थियो मलेसिया, इन्डोनेसियाको बालीमा भयो, दुबईमा भयो, मरिसियसमा पनि, मरिसियसमा 14 दिन अन्डरग्राउन्ड पनि राखेको तिनीहरूले त्यो गरे।
बालीमै भए होइन, मौरिसियस कहाँ जानुभएको थियो?
अब जस्तै हाम्रोमा यहाँनिरबाट चाहिँ अस्ति मैले एउटा मरिसियसमा एउटा झाँक्रीको एउटा डेमोन्स्ट्रेसन देखाएको, त्यहाँको मान्छेहरू त यति अचम्मित भएको, यो शिक्षा त हामीले सिक्नुपर्ने, हाम्रो स्कुलमा लागू गर्नुपर्ने त्यस्तोसम्म भने क्या खास चाहिँ नि। ए यस्तो यस्तो रिसर्चहरू छ, त्यो रिसर्चहरू हामीले ल्याउनु पर्ने हुन्छ। तर हाम्रोमा अलिकति अप्ठ्यारो चाहिँ के छ भनेदेखि अलिकति मिडियातिर चाहिँ त्यो विषय ज्ञान नभएको मानिसहरूले आएर बोलिदिन्छन्। अब हामी सङ्घ संस्थासँग आबद्ध पनि हुँदैन, कारबाही गर्नु पनि मिलेन होइन। अब जस्तै तपाईँको वीर हस्पिटलको अगाडि बसेर हात हेरिदिइरहेको हुन्छन् होइन मान्छेले।
अनि हो हो
अब हात हेर्नेलाई हामी गएर यसो हेर्छौँ, बुझ्छौँ। अब मान्छेलाई सेटिस्फाई बनाएको छन्, बच्चाहरूलाई टाई साई लगाएर स्कुल पढाएको छन्, त्यही पेसाले हामीले के भन्ने होइन, छोडिदिनु गर्दै जाउन् भनेर।
के
तर हामीले चाहिँ यसलाई चाहिँ एकदमै विकसित गरेर लगेको छौँ, एकदमै विकसित गरेर लगेको छौँ। अब यो विकसित कसरी छ भन्ने कुराहरू चाहिँ प्रत्येक रिसर्चको, प्रत्येक प्रोजेक्टको कुराहरू चाहिँ हामी ल्याउँदै जान्छौँ। तर आज तपाईँलाई म महाधिवेशनमा हामी कसरी गर्छौँ, ठ्याक्कै पोलिटिक्स जस्तो प्रकारले पोलिटिसियनहरूले जस्तो पार्टीहरूले जसरी गर्छ हाम्रो सेम त्यस्तै हुन्छ।
हातले जो जुन ज्योतिषहरू टुप्पी पालेर बसेकाहरूलाई मात्र हेरियो, तर यसको बृहत नेपालमा यस्तो छ, यसरी चुनाव हुन्छ, यसरी अध्यक्ष बन्छ, यसरी उपाध्यक्ष बन्छ, यसले यस्तो यस्तो काम गर्छ भनेर चाहिँ कसैले धेरैले चाहिँ त्यसलाई थाहा छैन क्या। तर आज जस्ताको तस्तै हामी चाहिँ देखाउनुपर्छ।
यो कोही कोही बेला तन्त्रको कुराहरू हुन्छ नि, विदेशतिर गएको बेलामा तन्त्रको एक दुईवटा डेमोन्स्ट्रेसन गरिदिन्छु कि मैले, त्यहाँको विद्वानहरूले यस्तो प्रकारले हाम्रो पछि लाग्छन् कि हामी छोडिदिन्छौँ, टक्क भागिहाल्छौँ कि।
हो
त्यो डेमोन्स्ट्रेसन गरेर त्यो गर्दाखेरि त वाउ, सबै कुरो वाउ हुन्छ कि।
हो
हाम्रो एक एकवटा कुरा विदेशीले वाउ वाउ गर्छन् कि।
हो
उनीहरू त जिरोमा थिए नि, सुरुवात त यहीँबाट भएको छ कि।
यहीँबाट भएको यसलाई स्टडी गरे होइन, बर पिपलको स्टडी गरे होइन, गाईबस्तुको लक्ष्मी किन, लक्ष्मी चाहिँ किन गाईलाई चाहिँ किन पुज्छन्, गाईका धेरै कुराहरू हुँदो रहेछन् संसारमा चाहिँ, गाईमा त्यस्तो तत्त्व हुँदो रहेछ जुन तत्त्वले चाहिँ ब्रेनलाई चाहिँ त्यो दुधले होइन, गाईले कहिले पनि विष खाँदाखेरि चाहिँ शरीरमा के अरे शरीरमा मात्रै राख्दो रहेछ दुध र पिसाबमा चाहिँ विष कहिले पनि प्रवाह नगर्दो रहेछ।
यो चाहिँ
त्यही भएर त्यो शरीरमा लाउने भएको कारणले गर्दाखेरि चाहिँ गाईको चाहिँ मासु नखानु भने हुँदो रहेछ। अनि गाई चाहिँ यस्तो खालको रहेछ भनेर स्टडी गरेछन् क्या त्यहाँ। भन्नु खोजेको छैन, हामीले एउटा रूपमा हेरिएको हुन्छ तर भास्ट अर्कै हुन्छ होइन।
अब एउटा कुरा तपाईँलाई के भनौँ भनेदेखि यसको रिसर्चमा चाहिँ अब यो मैले चाहिँ वैदिक रिसर्च, अब वैदिकको विषयमा चाहिँ सबैलाई थाहा छ, तन्त्रको विषय एकदमै न्यून, एकदमै कम मान्छेहरूलाई थाहा छ।
हो हो
अब तान्त्रिक विधिबाट ज्योतिष कसरी हेरिन्छ, कसरी मिल्छ, फ्याट्टै फ्याट्टै मिल्छ, कसरी मिल्छ त हौ तान्त्रिक विधिबाट, कारण के हो, त्यसको रिसर्चमा जानु पर्यो।
हो हो
त्यो रिसर्चको एक एकवटा कार्यपत्र जस्तै बनाएर म जनसमक्षमा चाहिँ मानिसहरूलाई चाहिँ एकदम दिलबाटै बुझाउन खोजिरहेको छु।
हो
त्यो कारणले गर्दाखेरि आज ज्योतिषको क्षेत्रको यसरी हाम्रो महाधिवेशन हुन्छ, कार्यक्रमहरूमा कस्ता कस्ता कार्यक्रमहरू हुन्छ, कोही बेला वास्तुको कार्यक्रम हुन्छ, कोही बेला पामिस्ट्रीको कार्यक्रम हुन्छ, कोही बेला ज्योतिषको हुन्छ। ज्योतिषको पनि एक एकवटा क्षेत्रको कार्यक्रमहरू इन्टरनेसनल लेभलमा हामीले गरिरहेको छौँ। त्यो कुराहरू कस्तो चाहिँ हुन्छ मान्छेलाई थाहा छैन नि त। त्यो चाहिँ म प्रत्येक अब चाहिँ हामीले चाहिँ मैले चाहिँ यो किन देखाउनु खोजेको भनेको तन्त्रलाई हाल्नुको लागि पहिला ज्योतिषको पनि अलिकति ज्ञान हुनु पर्यो, वास्तुको ज्ञान हुनु पर्यो, धर्म कर्मको शास्त्रीय ज्ञान हुनु पर्यो, अनि मात्रै तन्त्रको सेकेन्ड फेज जानु पाउने भयो कि।
हजुर सही।
अस्तिसम्मको हामीले जति पनि गऱ्यौँ 12-15 वटा, यो चाहिँ तन्त्रमा जानुको लागि फर्स्ट फेज देखायौँ। फर्स्ट फेज देखाउँदाखेरि अब ज्योतिषको, तन्त्रको, अब यो कुराहरू बुझाइसकेपछि सेकेन्ड फेज हामी जाँदैछौँ, त्यो चाहिँ टफ हुन्छ। र आज म यहाँनिर देखाउँ है।
अब हामी हेर्छौँ र अब विगतमा समयले साथ दियो भने हामीले जस्तो मरिससमा भएका, मलेसियामा भएका, यहीँ पनि भएका, विभिन्न ठाउँमा भएका गोष्ठीहरू, यो ज्योतिष सम्बन्धी ज्ञानहरू, केही क्लिप्सहरू हामी देखाउने प्रयास पनि पछि पछि गर्नेछौँ। किन यस्तो हुँदैछ, विश्वभरि यस्तो हुँदैछ भनेर। ल अब हेरौँ न त्यतातिर।
ल, thank you.
सन् 2026 मे 30, विक्रम सम्वत 2083 ज्येष्ठ 16 गतेका दिन काठमाडौँको डिल्ली बजार स्थित होटल पेन्सन वासनामा दक्षिण एसियाली ज्योतिष महासंघ, साउथ एसियन एस्ट्रो फेडरेसनको सातौं केन्द्रीय महासभा भव्य, सभ्य तथा गरिमामय वातावरणमा सम्पन्न भएको छ। दक्षिण एसियाका विभिन्न देशबाट सहभागी प्रतिनिधि, सल्लाहकार, विद्वान, ज्योतिषाचार्य, वास्तुविद, तन्त्रविद तथा आमन्त्रित विशिष्ट अतिथिहरूको उल्लेखनीय उपस्थितिमा सम्पन्न महासभाले महासंघको विधान, उद्देश्य तथा लोकतान्त्रिक परम्परा अनुसार सम्पूर्ण कार्यसूची सफलतापूर्वक सम्पन्न गरेको जनाएको छ। महासभाको प्रारम्भ वैदिक परम्परा अनुसार मङ्गलाचरण, दीप प्रज्वलन, गणेश वन्दना, नवग्रह पूजन तथा वैदिक मन्त्रोच्चारणका साथ गरिएको थियो। महासभाको उद्घाटन समारोहमा प्रमुख अतिथि, विशिष्ट अतिथि, अध्यक्ष, सल्लाहकार तथा अन्य सम्माननीय अतिथिहरूलाई निर्धारित प्रोटोकल अनुसार मञ्चमा आसन ग्रहण गराइएको थियो। कार्यक्रम सञ्चालन समितिले अतिथिहरूको स्वागत, सम्मान तथा आसन व्यवस्थापन अत्यन्त व्यवस्थित ढङ्गले सम्पन्न गरेको थियो। कार्यक्रमको उद्घाटनपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिनिधिहरूलाई स्वागत गर्दै महासंघका अध्यक्षले दक्षिण एसियामा ज्योतिष, वास्तु, तन्त्र, संस्कृत शिक्षा तथा वैदिक ज्ञान परम्पराको संरक्षण, अनुसन्धान, अभिलेखीकरण र पुस्तान्तरणमा महासंघले निरन्तर भूमिका खेलिरहेको उल्लेख गर्नुभयो।
काम गर्दाखेरि पनि कस्तो काम गर्यौँ भन्दाखेरि हामीले त्यस समयमा, तेस्रो कार्यकालमा म आएँ, आइसकेपछि रिटायर भइन, आएँ, आइसकेपछि सभापति कस्तो राख्ने त भन्दाखेरि सभापति त रोनाल्डो जस्तो भेटेँ मैले त। यता पनि गोल हाल्छ, इन्डियामा पनि गोल हाल्छ, जहाँ पनि गोल हाल्छ, रोनाल्डो जस्तो। त्यस्तै महासचिव कस्तो भेटेँ भनेको मेस्सी जस्तो, जे पनि गर्न सक्ने, यहाँ लेख्न पनि सक्ने, उहाँ कुद्न सक्ने, जे पनि गर्न सक्ने। त्यस्तै कोषाध्यक्ष कस्तो पाइँ त भन्दा अम्बानी जस्तो, जति पनि पैसा निकाल्न सक्ने के। अब यो टिम भेटेपछि म किन पछि हट्ने र, होइन? निरन्तर काम गर्दै गयौँ। आजसम्म दक्षिण एसियाली ज्योतिष महासङ्घको कार्यकालमा तपाईँहरू सम्पूर्ण साथीहरू के यो कार्यक्रममा तपाईँहरू बेखुसी हुनुहुन्छ त? हात भन्नुहोस् तपाईँहरूले। होइन, यो कार्यकालमा हामी खुसी छैनौँ भन्नुहुन्छ भनेदेखि हात उठाउनुहोस्।
उहाँले महासभा केवल नेतृत्व चयन गर्ने प्रक्रिया मात्रै नभई आगामी कार्यदिशा तय गर्ने, सर्वोच्च नीति निर्माण गर्ने मञ्च भएको बताउनुभयो। महासभामा प्रमुख अतिथिलाई औपचारिक उद्घाटन मन्तव्यका लागि आमन्त्रण गरिएको थियो।
ज्योतिषं नयनं स्मृतं, वेदका छ अङ्गमध्ये नेत्रको काम, आँखाको काम, होइन? जसले हामीलाई अगाडि बढ्नलाई, हामीलाई हिँड्नलाई, हाम्रा कर्तव्य कर्म गर्नलाई बाटो देखाउँछ, त्यो हो ज्योतिष।
प्रमुख अतिथिले ज्योतिष विज्ञान, पूर्वीय दर्शन तथा सांस्कृतिक सम्पदाको संरक्षणमा महासंघले पुर्याएको योगदानको प्रशंसा गर्दै दक्षिण एसियाली राष्ट्रहरूबीच शैक्षिक, सांस्कृतिक तथा अनुसन्धानात्मक सहकार्य अझ सुदृढ गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। त्यसपछि विशिष्ट अतिथि, सम्मानित अतिथि, राष्ट्रिय प्रतिनिधि तथा विभिन्न राष्ट्रिय समितिका प्रमुखहरूले क्रमशः शुभकामना तथा विचार मन्तव्य प्रस्तुत गर्नुभयो।
ज्योतिष महासंघले दक्षिण एसियामा भएको जुन ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी, तन्त्र सम्बन्धी विभिन्न कार्यशाला, गोष्ठीहरू र अनुसन्धानात्मक कार्य गरी हामी ज्योतिषीहरूलाई एक त एक छत्र रूपमा एकत्रित गर्ने कार्य र विशेष रूपमा ज्योतिष, वास्तु, तन्त्र यीसँग सम्बन्धित सम्पूर्ण कार्यहरूमा विशेष कार्यहरू पुर्याउँदै गरेकोले, जसले गर्दाखेरि विश्वविद्यालयबाट हामी जस्ता शिक्षित व्यक्तिहरूले विश्वविद्यालय स्तरको शिक्षा त लिइरहँदा व्यावहारिक शिक्षालाई विशेष जनजनमा प्रभाव पुर्याउने गरी कार्य गरेको देख्दाखेरि विशेष रूपमा यो दक्षिण एसियाली ज्योतिष महासंघलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
समावेशन गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय सबै विद्वानहरूलाई स्वागत गर्न पाउँदा धेरै खुसी लागेको छ। यो संस्था अगाडि बढ्दै जाओस्, सबैको साथ सहयोग मिलोस् र यो संस्थालाई अगाडि बढ्न सम्पूर्ण विद्वान वर्ग उपस्थित सज्जनहरू सबैबाट चाहिँ उन्नति प्रगति अगाडि बढाउनलाई बल मिलोस् भन्ने कामना गर्दै उपस्थित सम्पूर्ण सज्जनवृन्दमा म स्वागत गर्दछु।
भगवान श्री मुक्तिनाथको कृपाले हामी सबैमा रहेको ज्योतिष महत्त्वपूर्ण भेटले यो संस्थाको समुज्जवल भविष्यको कामना गर्दै हामी सबै रूपमा हाम्रो ख्याति वृद्धि होस् भन्ने सजग कामनाका साथ हार्दिक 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 नमन, स्वागत, अभिवादन, अभिनन्दन गर्न चाहन्छु।
त्यस कारणले अब आउने समितिले पक्कै पनि निकै ठुलो परिवर्तनको सम्भावना ल्याउनेछ भन्ने मैले आशा विश्वास गर्दै
आउँदो अधिवेशनबाट कार्यकारीमा पुग्नेहरूलाई आफ्नो बाँकी कार्यकाल पनि अत्यन्तै सफलता साथ सफल होस् भन्ने पनि सुरुमा नै प्रार्थना गर्न चाहन्छु।
हामी हेरिरहेको छौँ अहिले दक्षिण एसियामा सायद दुईटा राष्ट्र मात्रै बाँकी होलान् हामीसँग संलग्न नभएको, पाकिस्तान र अफगानिस्तान। भारत, भुटान, बङ्गलादेशमा हाम्रो पूर्ण रूपमा सङ्गठन छ।
सफलताको शुभकामना गर्दछु। नारायण बहादुर श्रेष्ठजी उठ्नुहोस्, यहाँ सबैलाई प्रणाम गर्नुहोस्। तपाईँ यहाँ भर्खर उपस्थित भएको तपाईँ साधारण सदस्य हो र उहाँको अध्यक्षज्यू, उहाँको आवश्यक छ भने आर्य समाजको अध्यक्ष नारायण बहादुरलाई कार्य समितिको सदस्यमा राखिदिनु होला। मेरो भन्ने यति छ, म अब धेरै भन्दिनँ यहाँबाट। राष्ट्रिय ज्योतिष विज्ञान सेवा समितिको तर्फबाट उहाँ चाहिँ एउटा प्रतिनिधि सदस्य यहाँ कार्यकारिणीमा हुनुपर्छ। त्यति हो।
यो जुन हामीले प्रदेश समिति, पहिले हामी अन्तर्राष्ट्रिय समिति वा केन्द्रीय समितिको चुनाव गरेर प्रदेश राष्ट्रिय समिति, त्यस पछाडि प्रदेश समिति गर्दै आएका थियौँ। अहिले फेरि न्यायालय यस्तो बनेर आयो हाम्रो माझमा, पहिले प्रदेश समितिलाई तय गरेर राष्ट्रिय समिति, राष्ट्रिय समिति तय गरेर अनि केन्द्रीय समिति, यसरी तलबाट आउने हुँदाखेरि हामी प्रदेश समिति जति गठन गर्न सफल छौँ, बागमती प्रदेश, त्यसै गरी लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, कोशी प्रदेश, यी हामीले 25 जनाको समिति 25-25 ले गठन गरेका छौँ। कहीँ अलिकति सदस्यहरू पुग्न बाँकी छ, उहाँहरू सभापति महोदयहरूले पुर्याउनु हुनेछ। उहाँ यो चाँडै प्रदेश समितिका सभापतिज्यूहरू सबै यहाँ उपस्थित हुनुहुन्छ। उहाँ मार्फत टिमलाई म यहीँबाट अहिले धन्यवाद, शुभकामना दिन चाहन्छु।
नमस्कार। नेपाल के महाअनुभव और महान व्यक्तित्व, भारत से भी आए हुए लोग हमारे, मैं एक छोटा सा अपना स्पीच नहीं बोलूँगा, 2 मिनट, क्योंकि बहुत वक्त हो रहा है यहाँ पे। तो ये बोलूँगा कि आज मैंने जिस पद को आदरणीय पौडेल जी आपके और मिश्रा जी के सामंजस्य से और उनके उत्प्रेरणा से जो पद आज मैंने as a President Art and Culture लिया है, उसमें मैं अपनी कोशिश करूंगा, जो मैं देख पाता हूँ, जो मैंने पढ़ा है, जो वेदों शास्त्रों में है, सनातन में है और हमारे मूल मौलिक सिद्धांतों में है, जो आज एलोप हो रहा है, यानी कि गायब हो रहा है, एवोपरेट हो रहा है। एवोपरेट इसलिए हो रहा है कि जो मेरी समझ से वैश्विक वातावरण इतना गर्म है, इतना उग्र है और उग्र होते जा रहा है। कुछ ऐसी सत्ताओं के हाथ में कुछ न्यूक्लियर बटन्स भी हैं, जिसको मुझे कहना पड़ रहा है, नाम नहीं लूंगा। तो हम या मेरी कोशिश ये रहेगी कि हमारे भारत, नेपाल और जो हमारे मित्र देश हैं, उसमें soft skill power, communicational power, art and culture, literature, वेदास, सनातन, इस मौलिक मूल्यों को वापस लाएं, क्योंकि इंसान हम सभी हैं, हम सभी जीते हैं, अपने अपने रोजमर्रा के कार्यक्रम में मसरूफ हैं। उर्दू शब्द लिया मैंने, तो इसमें हम अपना जीवन निर्वाह तो कर रहे हैं, लेकिन जब हम इंटरनेट देखते हैं, गूगल साइट देखते हैं या कुछ भी देखते हैं, इतना कुछ देखते हैं। और मैं मीडिया से भी ये आवेदन करूंगा, मीडिया से भी आवेदन करूंगा कि टीआरपी के लिए हम लोग क्या दिखा रहे हैं। क्या पिछले किसी भी, हम जो आज के बच्चे हैं यहाँ पे मौजूद हैं, इवन the mid as वाले भी।
मैं यहाँ पहली बार आया हूँ। आप लोगों के समक्ष यहाँ आकर मुझे बहुत ही अच्छा महसूस हो रहा है। यहाँ ये ज्ञान की भूमि है और शांति की भी भूमि है। साथ ही मैं ये भी कहूँगा कि ये वीर लोगों की भी भूमि है। वीरता के भाव यहाँ लोगों में भरे हुए हैं और तभी ये शांति की भूमि है, क्योंकि दोनों एक दूसरे से जुड़ा हुआ है। और मुझे यहाँ पे आके बहुत ही अच्छा लग रहा है। मैं चाहूँगा कि बार बार मैं आऊँ और यहाँ आप लोगों के साथ कुछ ज्ञान की बातें हों, आप लोगों से कुछ सीखूं, यही मेरी मनोकामना है। और मैं इसलिए बार बार आऊँगा और आप लोगों से आशीर्वाद भी मुझे मिले।
उचाइमा जान अत्यन्तै कठिन, साहससित पुगेको हुन्छ मान्छे, तर उचाइमा टिकिरहनु पनि कम कठिन चाहिँ हुँदैन। त्यसैले हामी सबैले, म पनि आज पूर्व अध्यक्ष ज्योतिष परिषदको हुँदाहुँदै पनि यो संस्थाको पार्षद पनि छु, म पार्षदको रूपमा पनि म उपस्थित भएको नाताले हामी सबैको गुरुत्व दायित्व भनेको यो संस्थालाई अझै पुष्पित पल्लवित बनाउनु प्रमुख कार्यादेश हो र कार्यभार हो। यसका लागि भोलिका दिनमा पनि हामी सफल हुनेछौँ भन्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु। हस्, धन्यवाद। जय ज्योतिषम, जय नेपाल।
सातौँ केन्द्रीय महाधिवेशन दक्षिण एसियाली ज्योतिष महासंघको यस महासभामा बोल्न दिनुभएकोमा यस दक्षिण एसियाली ज्योतिष महासंघप्रति पनि हामी राष्ट्रिय महिला ज्योतिष संघ आभारी छौँ। आज भन्नुपर्ने कुराहरू वास्तवमै भन्दाखेरि मुख्य भन्नुपर्ने कुरा यस कार्य समितिको सम्पूर्ण अध्यक्षदेखि लिएर सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई सबैलाई, सबैसँग सबैलाई तथा अब निर्माण हुने सम्पूर्ण सदस्यज्यूहरूलाई बधाई दिने नै मुख्य मेरो कुरा हो। तर एउटा कुरा मात्र आज भन्छु, हिजो मात्र हाम्रो बजेट भाषण भयो, सबैजनाले सुन्नुभयो। त्यो बजेट भाषणमा हामी ज्योतिषको यति ठुलो कार्यक्रम गरिराखेका छौँ, तर त्यो बजेट भाषणमा ज्योतिषको ज पनि छैन। अर्को अर्को बजेट भाषणहरूमा ज्योतिषको ज उल्टाउने प्रयास हामीले गर्नुपर्छ। जब कुनै पनि चिज राष्ट्रिय रूपले अगाडि बढ्छ, त्यो वास्तवमै अगाडि बढ्नलाई सजिलो हुन्छ।
नतास्मते नाथ सदाङ्घ्रिपङ्कजं विरञ्चि वैरिञ्च सदा नराणाम्। नमस्कार, हार्दिक नमस्कार। अत्यन्त खुसी लागेको छ। आज दक्षिण एसियाली ज्योतिष महासंघको सातौँ केन्द्रीय महासभा उपस्थित हुन पाएको छु। सबैलाई हार्दिक नमन। समादरणीय यस गरिमामय सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, हाम्रो श्रीकृष्ण अधिकारी गुरु, लोकराज गुरु, देवी गुरु, अन्य गुरुदेवहरू पनि हुनुहुन्छ र विदेशबाट पनि आउनुभएको छ। म त सर्वप्रथम नारीको कति गरिमा छ, हाम्रो हरिप्रियाजी पनि मैले झलक्क अघि देख्न पाएँ, उहाँलाई पनि नमन गर्छु, तर अहिले मैले देखेकी छुइनँ। अशोक मिश्रजी पनि आउनुभएको छ, अनुपजी आउनुभएको छ, राजीव खत्रीजी जस्तै उहाँ पटनामा पनि मेरो इन्टरभ्यू लिनुभएको थियो। खुसी लाग्यो मलाई। मलाई आज पटनामै बसेको पनि जस्तो अनुभूति भइरहेको छ। उहाँले कति राम्रोसँग पटला पटलावती यो दुर्गा सप्तशतीमा दुर्गा अष्टोत्तर नाम त्यहाँ जहाँ छ, त्यहाँ पनि मलाई त्यो देवीको त्यहाँ दर्शन गर्दाखेरि दुर्गा सप्तशतीको दुर्गा अष्टोत्तर शतनाममा पनि त्यो नाम देखेँ। अब त्यहाँको मलाई चित्र राख्न मन लागेको छ, म त्यो श्लोक पनि राख्ने इच्छा गरेको छु। आज जुन केन्द्रीय महासभा अब यहाँ हुँदैछ, त्यसको लागि त्यो कार्यको लागि हार्दिक शुभकामना पनि दिन्छु र त्यो सफलताको पनि शुभकामना व्यक्त गर्दछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
हैन, यो सम्मेलन सफल पार्दा एउटा चाहिँ मेरो पनि इच्छा के थियो भनेर भन्दाखेरि नेपालभन्दा बाहिर हाम्रै बलबुताबाट एउटा सम्मेलन सम्पन्न गरौँ भन्ने जुन उद्देश्य थियो, त्यो उद्देश्य अनुसार हामीले अस्ति पटनामा सम्मेलन सम्पन्न गऱ्यौँ। त्यो सम्मेलन सम्पन्न गर्नका लागि अशोकजी र हाम्रो लक्ष्मण पन्थी दुईजनालाई कन्भेनरको जुन हामीले जिम्मेवारी दिएर त्यो दुवै सम्मेलन त्यहाँ सम्पन्न भए। हामी सबै आयोजक भएर त्यहाँ गयौँ र भारतका अतिथिहरूलाई चाहिँ नि पनि त्यहाँ बोलाएर हामीले जुन सम्मेलन सम्पन्न गरेर 9 सूत्रीय जुन घोषणापत्र जारी गर्न हामी सफल भयौँ। एउटा अन्तर्राष्ट्रिय स्तरमा कार्यक्रम गर्ने बाटो र विभिन्न अन्य देशमा पनि गएर कार्यक्रम गर्ने, आफ्नै बलबुतामा कार्यक्रम गर्ने चाहिँ हामीले प्रारम्भ गरेका छौँ। भोलिका दिनमा यसलाई पनि तपाईँहरूले निरन्तरता दिँदै दक्षिण एसियाली ज्योतिष महासङ्घ, विश्व ज्योतिष महासङ्घ, नेपाल ज्योतिष परिषदको सहकार्यलाई चाहिँ नि अन्योन्याश्रित सम्बन्धको रूपमा तपाईँहरूले विस्तार गरेर आबद्ध संस्थाहरूले गरेका कार्यक्रमहरूमा पनि तपाईँहरूले चाहिँ नि आगामी दक्षिण एसियाली ज्योतिष महासङ्घको मार्गलाई चाहिँ नि बलियो र सबल बनाउनु हुनेछ भन्ने विश्वासका साथ।
दशशिरः पुरी मध्यम भास्करे, दशशिरा भनेको 10 टाउके भएको जो व्यक्ति हो त्यसको सहरको मध्यम सूर्य क्षितिजमा भएको बेलाको, क्षितिजबाट कि अलिकति माथि कि अलिकति तलतिर भएको बेलाको यो मध्यम ग्रह आउँछ भनेर भन्छ। त क्षितिजमै मध्यम सूर्य भएको बेलामा आउँदैन भनेर किन भनेर भनेको त भास्कराचार्यले भनेर भनेदेखि उदयान्तर जन्य त्यहाँनिर अन्तर परिरहेको छ। तर सूर्य सिद्धान्तबाट गणना गर्दाखेरिमा उदयान्तर संस्कार गरिँदैन। त्यस्तै गरिकन अब हेर्नुहोस् है, देशान्तर संस्कार गर्दाखेरिमा के हुन्छ त भनेदेखि अब त्रिज्याको चाहिँ मान 3438 मानेको छ। 3400 को डबल 3800 हुन्छ, के अरे 38 को 76 हुन्छ। 6876 ले त के पाउँछ भनेर भने 21,600 कला पाउँछ। किन भनेर भनेदेखि एक वृत्तमा 360 डिग्री हुन्छ, 360लाई 60 ले गुन्यो भनेर भने 21,600 हुन्छ। त त्यस कारणले 6876 ले त 21,600 पाउँछ भनेर भनेदेखि अब इष्ट चाहिँ नि के अरे त्रिज्याले कति पाउला भन्दाखेरिमा त्यहाँ काट्दाखेरिमा 3 चान्चुन आउँछ। 3 चान्चुनको वर्ग गर्दाखेरिमा त 9 हुन्छ। तर सूर्य सिद्धान्तमा के गरेको छ भने 10 लेखिएको छ। त्यसकारण त्यहाँ जर्ती परिरहेको छ। किनभने योजनानि शतान्यष्टौ भूकर्ण द्विगुणानि तु तद्वर्गतो 10 गुणात्, तद्वर्गतो 10 गुणात्, 10 ले गुनिएको भनेर भनेको छ। अब त्यहाँ पनि जर्ती पर्यो। अब त्यसरी आएको जुन पृष्ठभू परिधि हो त्यसबाट हामीले गणना गर्दाखेरिमा देशान्तरमा फरक पर्न जान्छ।
एक चुनौती थी सामने, लेकिन मैं कार्य में लगा, यथासंभव मैंने प्रयास किया, प्रयत्न किया, सफलताएं भी मिली और प्रोत्साहन, प्रेरणा भी मिली हमारे केंद्रीय समिति की ओर से। कई प्रकार के सम्मान प्राप्त हुए, लेकिन मुझे एक सम्मान आज भी याद है और वो मैंने अपने कार्यालय में अपने सामने लगा करके रखा हुआ है। हमारे यशस्वी अध्यक्ष डॉक्टर सहदेव बिष्ट जी ने मुझे एक बार समिति की ओर से करमवीर पुरस्कार प्रदान किया।
नवनिर्वाचित सदस्यज्यूहरू, उपस्थित पार्षदज्यूहरू सम्पूर्णमा निर्वाचन समितिको तर्फबाट र म स्वयं आफ्नो तर्फबाट, कमल प्रसाद काफ्लेको तर्फबाट, सबैको तर्फबाट यहाँले स्वीकार्नुहोला। नमस्कार। यो जुन जिम्मेवारी दिनुभएको थियो केन्द्रीय समितिले वैशाख 5 र 13 गतेको निर्णयबाट तपाईँलाई निर्वाचन संयोजक अधिकृतको रूपमा मनोनित गरिएको छ। यो कार्य तपाईले कुरा गर्नुहोला भनेर हाम्रो 5 जनाको टिम जुन मनोनित गरेर हामीलाई पत्र प्राप्त भएको थियो। हामीले यो निर्वाचन 7 दिन अगाडिबाट पार्षदहरूको नामावली प्रकाशन गर्नुपर्ने भएकोले गत 10 गते हामीले जेठ 10 गते बैठक बसेर हामीले यो कार्यक्रम सुरु गर्यौं र आजसम्म आइपुग्दाखेरि यहाँहरूको साथ सहयोग र केन्द्रीय समितिको सहयोग, पूर्व भनौँ वर्तमान भनौँ, वर्तमान त अब भर्खर चुनिँदै हुनुहुन्छ, जुन केन्द्रीय समिति हुनुहुन्थ्यो उहाँहरूले पुर्याउनु भएको सहयोग, राष्ट्रिय समितिले पुर्याएको सहयोग र प्रदेश समितिहरूले पुर्याएको निर्वाचन सम्बन्धी पुर्याउनु भएको सहयोगको सर्वप्रथम म सबैमा धन्यवाद दिन्छु।
महासभामा महासचिवद्वारा वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गरिएको थियो। प्रतिवेदनमा सम्पन्न कार्यक्रम, अन्तर्राष्ट्रिय सम्मेलन, अनुसन्धान गतिविधि, प्रकाशन, प्रशिक्षण, सदस्य विस्तार, विभिन्न देशसँगको समन्वय, भावी योजना तथा सङ्गठनात्मक उपलब्धिहरू समेटिएका थिए। त्यसैगरी कोषाध्यक्षले आर्थिक प्रतिवेदन प्रस्तुत गर्दै आय व्यय लेखा परीक्षण प्रतिवेदन तथा भावी आर्थिक योजनाबारे जानकारी गराउनुभयो। उपस्थित प्रतिनिधिहरूले प्रतिवेदनमाथि विस्तृत छलफल गरी आवश्यक सुझाव प्रस्तुत गरेका थिए। महासभामा संगठन विस्तार, नयाँ राष्ट्रिय समितिको गठन, अन्तर्राष्ट्रिय सहकार्य, अनुसन्धान केन्द्र स्थापना, युवा तथा महिला सहभागिता, प्रकाशन, प्रशिक्षण कार्यक्रम, ज्योतिष शिक्षाको गुणस्तर अभिवृद्धि, डिजिटल अभिलेखीकरण तथा आगामी अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना लगायत विभिन्न विषयमा गहन छलफल गरिएको थियो। प्रत्येक प्रस्तावमाथि प्रतिनिधिहरूले आफ्नो धारणा राख्ने अवसर पाएका थिए र आवश्यक निर्णय सर्वसम्मति वा बहुमतबाट पारित गरिएको थियो। सभाको अर्को महत्त्वपूर्ण पक्ष संगठनको नियमित आवधिक निर्वाचन प्रक्रिया रहेको थियो। महासंघको विधान अनुसार निश्चित कार्यकाल पूरा भएपछि लोकतान्त्रिक विधिबाट नयाँ नेतृत्व चयन गर्ने परम्परालाई निरन्तरता दिइएको थियो। निर्वाचन प्रक्रियालाई निष्पक्ष, पारदर्शी तथा विश्वसनीय बनाउन महासभाले स्वतन्त्र निर्वाचन समिति गठन गरेको थियो। निर्वाचन समितिमा प्रमुख निर्वाचन आयुक्त तथा आवश्यक सदस्यहरूलाई महासभाबाट मनोनयन गरिएको थियो। निर्वाचन समितिलाई उम्मेदवारी दर्ता, उम्मेदवारी जाँच, अन्तिम नामावली प्रकाशन, उम्मेदवारी फिर्ता, मतदान, मतगणना तथा अन्तिम परिणाम घोषणा गर्ने सम्पूर्ण अधिकार प्रदान गरिएको थियो। निर्वाचनसँग सम्बन्धित सम्पूर्ण प्रशासनिक तथा प्राविधिक कार्य निर्वाचन समितिले विधान र निर्वाचन कार्यविधि अनुसार सञ्चालन गरेको थियो। निर्वाचन प्रक्रियामा उम्मेद्वारहरूको नामावली सार्वजनिक गर्ने, आवश्यक परे उम्मेद्वारहरूबीच परिचयात्मक कार्यक्रम सञ्चालन गर्ने, मतदानको समय निर्धारण गर्ने, मतपत्र व्यवस्थापन गर्ने, मतदान अधिकृत नियुक्त गर्ने, मतदान सम्पन्न गर्ने, मतपेटिका सुरक्षित राख्ने, मतगणना गर्ने तथा आधिकारिक परिणाम सार्वजनिक गर्ने सम्पूर्ण जिम्मेवारी निर्वाचन समितिले निर्वाह गरेको थियो। निर्वाचन परिणाम सार्वजनिक भएपछि निर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूलाई प्रमाणपत्र प्रदान गरी सफल कार्यकालको शुभकामना व्यक्त गरिएको थियो। महासभाले आवश्यकता अनुसार विभिन्न विषयगत समिति, सल्लाहकार समिति, अनुसन्धान समिति, प्रकाशन समिति, अनुशासन समिति, कार्यक्रम व्यवस्थापन समिति तथा अन्तर्राष्ट्रिय समन्वय समितिहरू गठन र पुनर्गठन गर्ने निर्णय पनि गरेको थियो। यस्ता समितिहरूमा आवश्यक योग्यता, अनुभव र योगदानका आधारमा सदस्यहरू मनोनयन गर्ने अधिकार महासभाले सम्बन्धित नेतृत्वलाई प्रदान गरेको थियो। महासभाले भविष्यमा दक्षिण एसियाका विभिन्न राष्ट्रहरूमा अन्तर्राष्ट्रिय सम्मेलन, अनुसन्धान गोष्ठी, ज्योतिष वास्तु तन्त्र प्रशिक्षण, संस्कृत संरक्षण अभियान, युवा नेतृत्व विकास कार्यक्रम तथा विद्वत सम्मान कार्यक्रम सञ्चालन गर्ने नीति पनि पारित गरेको छ। साथै आधुनिक प्रविधिको प्रयोग गरी अनुसन्धान, अभिलेखीकरण तथा अन्तर्राष्ट्रिय सञ्जाल विस्तारलाई प्राथमिकता दिने निर्णय गरिएको छ। महासभाको समापन समारोहमा अध्यक्षले सम्पूर्ण प्रतिनिधि, अतिथि, आयोजक समिति, स्वयंसेवक, सहयोगी संस्था तथा सहभागीहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो। उहाँले महासभाबाट पारित भएका सम्पूर्ण निर्णयहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै दक्षिण एसियाली ज्योतिष महासंघलाई अन्तर्राष्ट्रिय स्तरमा अझ सशक्त अनुसन्धान, शिक्षा तथा सांस्कृतिक संस्थाका रूपमा स्थापित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यस महासभाले वैदिक ज्ञान, ज्योतिष विज्ञान, वास्तु, तन्त्र तथा पूर्वीय दर्शनको संरक्षण र प्रवर्धनमा महासंघको संस्थागत क्षमता अझ सुदृढ बनाउने विश्वास व्यक्त गर्दै लोकतान्त्रिक, पारदर्शी तथा विधानसम्मत प्रक्रियाबाट संगठन सञ्चालन गर्ने परम्परालाई निरन्तरता दिएको निष्कर्ष निकालेको छ।
र सहदेव सर, यतिसम्म हेरियो, तपाईँलाई मैले फेरि पनि बधाई दिनुपर्ने हुन्छ, हैन? तपाईँलाई धेरैजनाले मन पराउनु भयो, तपाईँले पनि काम गर्नुभयो र के के काम गर्नुभयो भनेर सबैलाई देखाइराख्नुपर्ने अवस्था छैन।
छैन।
जुन संस्था जुन क्षेत्रको लागि काम गर्नुभयो, हैन, त्यो क्षेत्रको व्यक्तिले चाहिँ मन परायो भने भयो नि त, हैन?
राम्रो हजुर।
अनि तपाईँलाई निर्विरोध रूपमा चाहिँ विजय गराइयो, तपाईँले मानिराख्नु भएको देखिएको छैन, हैन?
हो।
मानिराख्नु भएको छैन, तर पनि अब बाध्यताले गर्नु पर्यो। तपाईँले गरेको कार्यलाई हेरेर सबैले, त्यो सांसदहरूले तपाईँलाई विजय गराउनु भयो। अलिकति हामी ज्योतिष र तन्त्रको बारेमा पनि, किनभने तपाईँ तन्त्र विज्ञ बुझेको व्यक्ति र नेपाल तन्त्रको देश हो र नेपाल तन्त्रको देश मात्रै नभएर नेपालमा विश्वको व्यक्तिहरूलाई तन्त्रको रूपमा चाहिँ आउनुहोस्, तपस्या गर्नुहोस्, बुझ्नुहोस्, जान्नुहोस् भनेर तपाईँले चाहिँ आह्वान गर्नको लागि एउटा पर्यटनको रूपमा पनि विकास गर्नको लागि पहिलेदेखि नै गरिराख्नु भएको छ काम। अलिकति जोडौँ न।
यो चाहिँ हामीले सङ्घ संस्था छ कि छैन भनेर पहिला देखाउनु खोजियो, होइन?
मेन कुरा त्यो
सङ्घ संस्था रहेछ, यसरी कार्यक्रम हुँदो रहेछ भन्ने कुराहरू सजिलो बुझियो नि। अब चाहिँ के गर्ने, सङ्घ संस्था त रहेछ भन्ने भइसकेपछि अब हामीले चाहिँ के गर्ने भन्दाखेरि अब हाम्रो त्यो यो प्रोजेक्ट भनेको चाहिँ तन्त्रको विषयमा रिसर्च छ नि त, घोस्ट हन्टिङ हुँदै तन्त्रको गर्दै गर्दै आयौँ। अब तान्त्रिक ज्योतिष चाहिँ कस्तो हुन्छ? तन्त्रमा चाहिँ ज्योतिषको, वैदिक ज्योतिष त प्रायः सबैलाई थाहा हुन्छ, अब बुझेको पनि छ। तान्त्रिक ज्योतिष त सायद ज्योतिषीले बुझेको छैन, 98% ज्योतिषीले बुझेको हुँदैन यो कुराहरू, 98%ले, होइन?
धेरैले बुझेको छैन। कसरी मिसाइन्छ,
कसरी मिसाइन्छ भन्ने कुराहरू। यो तन्त्रको रिसर्चहरू कस्तो हुन्छ र तन्त्रमा ज्योतिषी कसरी हेर्ने त्यो कुराहरू आउँछ कि। यो आएपछि अनि बल्ल वास्तुको कुरा आयो। अनि वास्तु र तन्त्रको ज्योतिष र ज्योतिषको कुराहरू गरिसकेपछि बल्ल हामी तन्त्रको सेकेन्ड फेजमा पस्ने भयौँ कि। मान्छेले अस्तितिर कुराहरू राखेको छन् नि त, तन्त्रको यो भनिदिनु पर्यो, यो भनिदिनु, माइक्रो लेभल के हो, कता कता भनेको छन् नि त। माइक्रो लेभल त वास्तुको पनि हालिदिनु पर्यो, ज्योतिषको तन्त्रको सबै हाल्दै हाल्दै गइसकेपछि त उनीहरूले भन्दाखेरि ठ्याक्क भन्ने बित्तिकै कुरा बुझ्छ नि त, होइन? ठ्याक्क घरमा बाख्रा हराउनु, जङ्गलमा बाघ कराउनु, ठ्याक्क त्यो कुरा बुझ्छन् नि त मान्छेले। अनि यो कुरा हाल्नको लागि चाहिँ यो देखाइएको हो। अब यो देखाइसकेपछि हो भने त यहाँ मान्छेले, साथीहरूले भन्लान् पनि यो अधिवेशनमा तपाईँ के देखाउनु भयो भनेर। त्यसरी होइन, यो हाम्रो अधिवेशन यस्तो हुन्छ, हामीले देखायौँ। अब हामी कसरी गर्ने भन्दाखेरि मान्छेलाई चाहिँ सबैमा चाहिँ मैले के देखाएको भने के अरे ज्योतिषीहरूको पनि संस्था त रहेछ है, यसरी कार्यक्रम हुँदो रहेछ है भन्ने देखाएको मात्रै हो। नभए त ज्योतिषीहरूलाई त त्यो टपरे बाहुन भन्न थाल्यो कि हावा रहेछ, हावा रहेछ भन्ने
हावा होइन रहेछ, हावा रहेछ नि त। अब यसको पनि संस्था रहेछ, यसको विधि विधान पनि रहेछ, यसको पनि विभिन्न किसिमका चाहिँ अब विधानहरू छन्, होइन, कार्ययोजनाहरू छन्।
संस्था रहेछ,
अनि यो नेपाल सरकारसँग चाहिँ यसको चाहिँ पुरै दर्ता सहितको चाहिँ कुराहरू छन् भनेपछि त सिम्पल कुरा
होइन नि। यो त फेरि यस्तो ठुलो प्रोजेक्ट भएर आउँदैछ। यो तन्त्र कुराहरू वास्तविक कुरा बुझिसकेपछि त हामीलाई साथ दिने मान्छेहरू धेरै छन् के, धेरै छन्।
यतिन्जेल कार्यक्रम हेरिदिनु भयो, धेरै धेरै हामी आभारी छौँ तपाईँहरूप्रति। तपाईँहरूसँग तपाईँहरूको जिज्ञासा, कमेन्टहरू हामीहरूलाई राखिदिनु होला। हामी कहिले पनि रिसाउँदैनौँ, किनभने हामी खोजीमा छौँ, होइन, इन्भेस्टिगेसनमा छौँ। र आजको कार्यक्रम तपाईँहरूले हेरिदिनु भयो। हामी, म लगायत सहदेव सर, त्यसै गरी हाम्रो ठुलो युनिट छ, हामीले युनिटको बारेमा कहिले कहिले देखाउँछौँ पनि, नाम पनि भन्छौँ। र यतिन्जेल कार्यक्रमलाई तपाईँले चाहिँ जुन यो कार्यक्रम संस्थाको बारेमा बताइदिनु भयो, कार्यक्रमलाई रोचक बनाइदिनु भयो, वास्तविक कुरा देखाइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।